वनमन्त्रालय हुन्जेलसम्म नेपालमा कुनै पनि समृद्धि हुँदैन भन्ने कुरो आम मानसको चाहिँ बुझाइमा आइसकेको कुरोहरू छ। यो कुरोलाई हामीले चिर्न चाहिँ सक्नुपर्छ, नत्र भने झन आक्रोश चाहिँ बढ्दै गइरहेको मैले स्थिति चाहिँ देखेको छु। म आफै वन मन्त्रालय सम्हाल्ने मौका पाएँ 9-10 महिना जति, त्यसमा पनि यस्ता कुराहरू थुप्रो आएको थियो। अहिले थुप्रो हाइड्रो पावरका योजनाहरू लगानी गरेका, लाइसेन्स पाइसकेका, अगाडि बढिसकेकाहरू सबै रोकेको अवस्थामा छ। योभन्दा पनि अगाडि हामीले कस्तो छ भन्दाखेरि खोइ अहिले अब वन मन्त्रालयको सचिव हाम्रो कानुनविद पनि आइदिएको भए अलि हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई। कस्तो छ भने मुद्दा हामीले अलिकति योभन्दा अगाडि पनि नियमावली म हुँदाखेरि बनाएको हो। नियमावली बनाइसकेपछि ती केही समूहहरू छन् जसले चाहिँ आफ्नो जनजीविका डलरबाट आफ्नो परिवार धानिरहेका त्यस्ता एनजिओ एजिओमा काम गरिरहेका व्यक्तिहरूले अलिकति वन मन्त्रालयले अगाडि बढ्न थाल्यो भने त्यसमा मुद्दा हालिदिने, अनि मुद्दा हालिसकेपछि त्यो काम चाहिँ सम्पूर्ण रूपले चाहिँ रोकिदिने। यो मुद्दा हालेको म हुँदाखेरि नै मुद्दा हालिसकेको अब स्थिति छन्, तर त्यो मुद्दाले कहिले पनि लगानी भइसकेको या योभन्दा अगाडिको बनेको नियमावलीलाई रोक्नु भनेर सर्वोच्चले आदेश गरेको स्थिति छैन।